यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
एक दिन नारद सत्यलोक पुग गया, लोकको गरौँ हित भनी ब्रह्मा त्याइ थिया पर्या चरणमा खुसी गराया पनि। चाहना मनमा पुर्याई ल्यायो कि आवारा मौसमले यो मनका कुरा।
दुई झुल्टी बाटेर सेतो रिबनसँगै स्कुलको पहिरनमा एकजना प्रतिभाशाली गायिका अथवा नानी जेनिशा ढकालको आजको आवाज सुन्दा कस्तो लाग्छ?
टिक्दैन कोही यहाँ, उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। Thank you.
यहाँ सबैभन्दा राम्रो गीत कसले गाउँछ?
पिरतीले सताएर रुम्की हाँसौँ भैछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ। ढाँटे भामरी जाउँ कहाँ गयो जुरेली किन गीत गाउँदैन।
सबैको सपना हुन्छ एउटा राम्रो सिङ्गर बन्ने अनि आफ्नो आमा बुवाको नामलाई अगाडि फैलाउने। त्यस्तै सपना बोकेर गाईघाटबाट काठमाडौँसम्मको यात्रा गरेकी छिन् जेनिशा ढकालले। साँच्चीकै आवाज सुन्दा कता कता उनीमा पनि धेरै प्रतिभाशाली जस्तै देखिन्छन्। यतिखेरको चलनमा हेर्ने हो भने धेरै उनी जस्ता गायिकाहरू पनि धेरै आएका छन्। ठुलो आँखा पारेर हेर्ने लजालु स्वभावकी जेनिसाले निकै मिठो गीत गाउँछिन्। उनलाई लोकदोहोरी गीतभन्दा पनि फिल्मी चलचित्रका गीतहरू अझै बढी मनपर्ने बताउँछिन्। साँच्चीकै उनको आवाज सुन्दा मजा आउँछ अनि रमाइलो पनि लाग्छ। उनका साथीभाइले पनि सँगसँगै उनलाई साथ पनि दिएका छन् गाउनको लागि र स्कुलबाट सरहरूले पनि उनको प्रतिभालाई अगाडि बढाउनु पर्छ भनेर जोड दिएका छन्।
ल, आज हामी मेजरमेन्ट च्याप्टर पढ्छौँ। सबैले बुक खोल त।
जब हामी क्लासमा पुग्यौँ, उनीहरूले हामीलाई राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल भनेर हामीलाई स्वागत पनि गरेका छन्। साँच्चीकै जेनिशा ढकालको आवाजमा जादु छ। यो आवाजले करोडौँ नेपालीको मन पक्कै पनि जित्नेछ। हामीमा यो आशा पनि छ र भरोसा पनि छ। धेरै रमाइला रमाइला कुराकानी पनि गरेका छौँ, सँगसँगै उनको मिठो आवाजमा गीत पनि सुनेका छौँ। आउनुहोस् त्यो गीत सुन्न लागौँ।
गाउला माया साथैमा रोदिनी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती यो थेनु शिरमाथि।
सबैको जस्तै उनको पनि एउटा सपना छ, आफूलाई सिङ्गिङ क्षेत्रमा अरूभन्दा उत्कृष्ट बनाउने। त्यसैले उनले दिनरात मेहनत गरेकी छिन् आफ्नो आवाजमा अनि त्यसैले त यति मिठो आवाज छ उनको।
जुनीभर सम्झना साटो मनभरि, आजको रातैमा नाचौँ छमछमी।
काठमाडौँमा 6 क्लासमा पढ्ने सानी बहिनी जेनिशा ढकालले आज हामीसँग निकै रमाएर कुराकानी गरिन् अनि लजाउन पनि लजाइनन्। उनले आफ्नो क्लासका साथीभाइदेखि लिएर सरहरूसँग पनि हाम्रो परिचय गराइन् अनि मजाले गीत पनि गाइन्।
अहिले मेरो साइन्स पिरियड हुँदैछ, म मेरो सरसँग पनि हजुरलाई भेटाइदिन्छु।
यतिखेरको समयमा हेर्ने हो भने धेरै गायिकाहरू, नवकलाकारहरूले युट्युबमा जताततै आफ्नो ख्याति प्राप्त गरिरहेका छन्। त्यसैमा जेनिशा ढकालको आवाजले पनि करोडौँ नेपालीहरूको मन पक्कै जित्नेछ। यो आशा र यो भरोसा हामी सँगसँगै छ।
र उनको परिवारले पनि यो क्षेत्रमा उनको धेरै उज्जवल भविष्य देखेको पनि बताएका छन्। आउनुहोस् उनको क्लासतर्फ लागौँ।
यो मेरो क्लास।
ओके, गुड मर्निङ सबैलाई। I am very good and how are you all? We are fine, thank you, miss. Okay, thank you so much. Sit down. Thank you, miss.
म अहिले समीक्षा अधिकारीको एउटा मेरो बाबा भन्नेमा वनमा काफल भन्ने गीत त्यो गाउँछु थोरै। वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
र सबैभन्दा मनपर्ने मलाई समीक्षा अधिकारी पनि हो र म उनी जस्तै बन्न चाहन्छु पनि भनिन्। आउनुहोस् पत्रकार साथी मेघा केसीले जेनिशा ढकालसँग गरेको रमाइलो कुराकानी हेर्नतिर लागौँ।
नमस्ते, म मेघा केसी, यहाँलाई स्वागत छ टाइम्स खबर नेपालमा। आज हामीसँग हुनुहुन्छ जेनिशा ढकाल। एकदमै राम्रो गीत गाउनुहुन्छ उहाँ, उहाँमा एकदमै भरिपूर्ण छ र उहाँ एकदमै गड गिफ्टेड हो, एकदमै स्वर्गीय धनी हुनुहुन्छ। सो आउनुहोस्, जेनिसा ढकाललाई स्वागत गरौँ। सो स्वागत छ जेनिसा यहाँलाई।
धन्यवाद, नमस्ते। टाइम्स खबर नेपाल हेरिरहनु भएका सबैलाई नमस्कार।
अनि तपाईँ सिङ्गर भएको नाताले, तपाईँको स्वर एकदमै राम्रो भएको नाताले हामी चाहिँ तपाईँको गीत सुन्न चाहन्छौँ फर्स्टमा।
के भागको एउटा जाली रुमाल फुल भरेको छैन, वै भागको एउटा जाली रुमाल फुल भरेको छैन, केलाई जान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बराइन हुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराइन लाउ पछि हल्लाइको, सालको पातको टापरी हो नि, हे बराइन हुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराइन लाउ पछि हल्लाइको। Thank you.
Okay, अनि जेनिसा तपाईँले कहिलेदेखि गीत गाउन थाल्नुभयो, कुन एजदेखि?
म सानैदेखि गाउँथेँ,
सानै, अहिले नि त सानै हुनुहुन्छ। सानो भन्नाले थाहा छ मम्मी ड्याडीले कहिले काहीँ कुरा गर्दा तिमीले यो एजदेखि गीत गाउन थालेको थियौ नि भन्नुहुन्छ?
9-10 होला, 12
अहिले कति हुनुभयो? 12 हुनुभयो भनेपछि 9, 10 कतै सिक्नु भएको छ कि छैन?
छैन।
छैन।
कतै सिक्ने, अब सिक्ने त भनेको अहिले क्लास 6मै छु, सानै छु, डिस्टर्ब हुन्छ स्टडीलाई।
मम्मी ड्याडीले के भन्नुहुन्छ, स्वर राम्रो छ सिक्नुपर्छ भन्नु?
भन्नुहुन्छ अब अलिक ठुलो भएपछि
सानैदेखि सिक्यो भने झन् पर्फेक्ट भइन्छ भन्ने लाग्छ।
लाग्छ, अब सिक्नुपर्छ।
अनि अब सिक्नुपर्छ। मम्मीले के भन्नुहुन्छ, ड्याडीले के भन्नुहुन्छ?
मम्मीले ड्याडीले एउटै भन्नुहुन्छ, तिम्रो स्वर राम्रो छ, अब म्युजिक क्लासमा हालिदिनु पर्छ भन्नुहुन्छ। फ्यामिलीहरूले पनि त्यस्तै भन्नुहुन्छ।
कि गीत गाएर केही पनि हुँदैन, अब तिमी पढ्नु मात्रै पर्छ, गीत नगाऊ, पढाइमा फोकस गर भन्नुहुन्छ?
भन्नु हुँदैन, पढाइ र गीत गाउनेलाई एकैचोटि इक्वल डिस्टेन्समा लगाऊ भन्नुहुन्छ।
इक्वल स्टेजमा लग्नुपर्छ भन्नुहुन्छ।
हजुर
त्यसो भए मम्मीलाई एकदमै आफूले तपाईँले गाएको एकदमै मनपर्ने गीत कुन हो त्यो गाइदिनुहोस् न, भन्नुहुन्छ होला नि कहिलेकाहीँ यो गीत मनपर्छ तिमीले गाएको भनेर, त्यो गीत गाइदिनुहोस् न मम्मीलाई डेडिकेट गरेर, this is for you भनेर।
हजुर, ओके। जाउला माया साथैमा रोदिनी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती यो थेनु शिरमाथि, माया पिरती यो थेनु शिरमाथि, बज्यो मादल झ्याउरेको तालैमा, साटो सुख दुःखलाई बिर्साउन, दुःख नै छ के गर्नु कर्मैमा, घाँसै काटी दिन बित्छ गाउँ घरैमा, जुनीभर सम्झना साटो मनभरि, आजको रातैमा नाचौँ छमछमी, जाउला माया साथैमा रोदिनी, नाच्दै गाउँदै रिस राग बिर्सिदी, माया पिरती यो थेनु शिरमाथि। Thank you.
Okay, एकदमै राम्रो छ नानुको स्वर। अनि जस्तै तपाईँले स्कुलमा पनि गाउनुहुन्छ होला, कुनै फङ्सनहरू हुँदाखेरि टिचर्सहरूले के भन्नुहुन्छ तपाईँको स्वरलाई लिएर?
टिचर्सहरूले अगाडि बढ्दै जाऊ भन्नुहुन्छ। एकचोटि म स्कुलमै सिङ्गिङ कम्पिटिसन हुँदाखेरि कोपेस आइडल भएको थिएँ।
भन्नाले कोपेस आइडल मिन्स त्यो कुनै एउटा कम्पिटिसन थियो, तपाईँले जित्नु भएको।
हजुर।
अनि साथीहरूले के भन्नुहुन्छ?
साथीहरूले एउटा गीत गाउन, एउटा गीत गाउन भने भने गर्छ क्लासमा।
क्लासमा पढ्न छोडेर गीत गाउँदा साथीहरूले गीत गाउन गीत गाउन भनिरह होइन, जस्ट सपोज गाउनुहुन्छ ब्रेक टाइममा पनि, अरू बेला पनि साथीहरूले जस्तै क्लासमा साथीहरूले गीत गाउन गीत गाउन भनेर गीत गाइरहेको बेलामा कुनै टिचरले आएर तपाईँलाई कराउनु भएको छ?
होइन, ब्रेक टाइममा। म त्यसरी गाउँदिनँ नि त।
डिस्टर्बेन्स, क्लास डिस्टर्ब हुने गरी गाउनु।
हजुर।
अनि साथीहरूले के भन्नुहुन्छ? जस्तै अरू रियालिटी सोजहरू भएको देख्दा तिमी पनि जाऊ न त्यस्तो कुराहरू गर्नुहुन्छ कि नै साथीहरूले अनि स्कुलको टिचरहरूले के भन्नुहुन्छ?
भन्नुहुन्छ। अब तिमीसँग पनि ट्यालेन्ट छ, गयो भने कुनै न कुनै त पोजिसन ल्याउँछौ होला, जाऊ भन्नुहुन्छ।
जाऊ भन्नुहुन्छ।
हजुर।
अनि घरमा मम्मी ड्याडीले के भन्नुहुन्छ? जस्तै रियालिटी सोहरूमा टिभीहरूमा आएको त पक्कै पनि देखिन्छ होला, अरूले तपाईँ जस्तै सारेगामा लिटल च्याम्प आइरहेको हुन्छ, तपाईँ जत्रै किटहरू होइन गीत गाइरहनु भएको हुन्छ, त्यतिखेर मम्मी ड्याडीले तपाईँलाई के हेर्नु त हुन्छ होला, हेर्नुहुन्छ कि नै पहिला?
हेर्नुहुन्छ।
अनि के भन्नुहुन्छ त्यो देख्दाखेरि? केही भन्नुहुन्छ होला नि कि केही पनि भन्नुहुन्न? के छ?
तिमी पनि गएको भए त हुन्थ्यो होला भन्नुहुन्छ।
ए तिमी पनि गएको भए त हुन्थ्यो होला भन्नुहुन्छ।
हजुर।
अनि हुन्थ्यो होला भन्नुहुन्छ। अनि म्युजिक क्लासमा सानै छौ, अब ठुलो भएर सिक्नुपर्छ भन्नको रिजन चाहिँ के जस्तो लाग्छ मम्मी ड्याडीले तपाईँलाई? अघि भन्नुभयो नि ठुलो भएर सिक्नुपर्छ भने, झन् सानो बेलामा सिक्यो भने पो एउटा बेस बस्छ त तपाईँको आवाजको, हो कि होइन भन्नु त? त्यस्तो लाग्छ कि नै?
लाग्छ।
अनि मम्मी ड्याडीले किन भन्नु?
के अरे पढ्दैछु, पढाइलाई डिस्टर्ब पनि हुन्छ, अनि अहिले म जस्ट 6मा मात्रै छु, अहिले 7 8तिर पुगेपछि हालिदिने भन्नुभएको छ।
अब त्यो कसले भन्नुभयो? तपाईँको आफ्नै फ्यामिलीभित्रको हजुरबा हजुरआमा रिलेटिभ्सहरूले भन्नुभयो कि तपाईँको छरछिमेकीहरूले
रिलेटिभ्सले पनि भन्नुहुन्छ, फ्यामिलीले पनि भन्नुहुन्छ।
भन्नुभयो? एकदम स्वर राम्रो छ, भविष्यमा केही गर्छौ भन्नुभयो।
हजुर।
ओके, अरू के सोध्ने? ए ओके, एउटा गीत गाइदिनुहोस् तपाईँलाई एकदमै जुन चाहिँ सहज लाग्छ गीत गाउनलाई, त्यो गीत गाइ।
ओके। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, मनको ढोक ढोकीमा महसुस गर छु नि तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
ओके, जस्तै तपाईँलाई एकदम लोकदोहोरी गीतहरू गाउन चाहिँ सजिलो लाग्छ हो धेरै?
हजुर।
हो, मैले भने भएर हो गाउँछु, तर सजिलो लोकदोहोरी लाग्छ है, दोहोरी गीतहरू लाग्छ?
गाउँछु। सबै लाग्छ।
मलाई त्यस्तै लाग्यो, तपाईँले धेरै दोहोरी गीत गाएको जस्तो लाग्यो। सो ओके, फेरि एउटा गीत, सिङ्गर भएपछि गीत गाइराख्नुपर्छ, सो फेरि एउटा गीत।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउज्यान खाइ लाग्दो, जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जोवन दिने मन थियो, हेर्दामा जिउज्यान खाइ लाग्दो, जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जोवन दिने मन थियो, खैने चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
एकदमै राम्रो स्वर छ तपाईँको, एकदमै धेरै प्रगति गर्नुहोला फ्युचरमा होइन, अहिलेदेखि नै सिक्नुहोला, म ठुलो भएर सिक्छु भनेर नबस्नुहोला भन्छु होइन। जस्तै म तपाईँले पहिला अन्य च्यानलमा पनि मैले इन्टरभ्यू दिएँ भनेर भन्नुभयो, रेस्पोन्स कस्तो थियो?
रेस्पोन्स अब सबैले त्यो अस्ति इन्टरभ्यू लिन आउने मान्छेले फेरि लिन आउँछु भन्नुभएको थियो, अनि लिएर पनि जानुभयो। त्यहाँदेखि 2-3 मन्थ्सको लागि स्टप।
भनेपछि रेस्पोन्स राम्रो छ, इन्टरभ्यू लिन त पहिल्यैदेखि दिइराख्नु भएको।
हजुर।
ओके, अरू के सोधौँ? ओके, लास्टली तपाईँलाई जन्म दिने मम्मी त, किनभने यो तपाईँको सिङ्गिङ भने त गड गिफ्टेड हो होइन, सुरुमा चाहिँ अब गडलाई के भन्नुहुन्छ होइन, गडमा विश्वास गर्नुहुन्छ भने, र त अन्त्यमा मम्मी ड्याडीलाई के भन्न चाहनुहुन्छ?
गडलाई thank you भन्न चाहन्छु, मम्मी ड्याडीलाई मलाई चाँडोभन्दा चाँडो म्युजिक क्लास हालिदिनु भन्न चाहन्छु।
ओके, मम्मी ड्याडीलाई जाँदा जाँदै डेडिकेट गरेर कुनै एउटा गीत गाइदिनु अनि हामी यहाँबाट बिदा।
म अहिले समीक्षा अधिकारीको एउटा मेरो बाबा भन्नेमा वनमा काफल भन्ने गीत त्यो गाउँछु थोरै। वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। Thank you.
Okay, एकदमै राम्रो स्वर। अनि लास्ट भनिहालेँ होइन, तर एउटा क्वेसन छुटे जस्तो लाग्यो कि तपाईँलाई एकदमै मनपर्ने सिङ्गर चाहिँ को हो?
Melina Rai.
Melina Rai हो। मेलिना राईलाई एकदम धेरै फलो गर्नुहुन्छ सिङ्गर।
हजुर।
ओके, त्यसो भए मेलिना राईको गीत खोइ त आएन नि त, जाँदा जाँदै लास्ट अब यो चाहिँ कुटुमा कुटु मेलिना राईको हो र?
हो।
हो? ओके ओके, ल अब लास्टली कुनै गाइदिनु न त मेलिना राईकै। अब बिदा भनिहालेँ, फेरि सेकेन्ड टाइम भने अब फेरि बिदा हुने।
ओके। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिए धोका तिमी धोकेबाज भयौ, धोका दिए धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्री थिए होला र त।
ओके, हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई टाइम छुट्याइदिनु भयो। तपाईँको त्यता लस्ट भयो पढाइ, त्यस्तो त भएको छैन?
हजुरहरूलाई पनि thank you मेरो प्रतिभा अरूलाई देखाइदिनको लागि।
Okay, thank you so much, you welcome.